घर चाहिँ नुवाकोट हो, अनि म चाहिँ यता नेपालटार बस्छु।
हजुर, अहिले हजुर कहाँ आउनु भएको छ?
म अहिले पशुपतिनाथ मन्दिरमा छु।
हजुर, किन आउनु भयो आज?
आज चाहिँ सोमबार हो नि त, आज सोमबारको व्रत हो, त्यसैले आज पूजा गर्नको लागि मन्दिरमा यस्तो।
हजुर, आज श्रावणको विशेष दिन पनि छ नि, हजुरलाई याद छ?
हजुर।
आज श्रावणको तेस्रो सोमबार।
अब साउनमा व्रत बसेर पूजा गऱ्यो भने चाहिँ अब अविवाहित महिलाहरूले चाहिँ अब राम्रो बुढो पाऊँ होइन, शिवजी जस्तै श्रीमान पाऊँ भनेर व्रत बसेर पूजा गर्छ नि त, त्यही नै भनौँ न।
हजुर, अनि शिवजी जस्तै भनेपछि त शिवजी त भाङ धतुरो खानुहुन्छ, भाङ धतुरो खाने नै श्रीमान चाहिने हजुरलाई?
त्यो त खानुहुन्छ। त्यस्तै भनौँ न, अब शिवजी जस्तै भन्नुहुन्छ होइन, एक्चुअली अब त्यसको चाहिँ पुरै थाहा भएन।
हजुर हजुर, त्यस्तो
I don't know, त्यति धेरै मलाई थाहा छैन, तर लाइक आफ्नै राम्रोको लागि नै बस्छ, अरूको लागि भनेर त्यसरी चाहिँ होइन।
मतलब हुनेवाला श्रीमानको लागि होइन, आफ्नो लागि बस्नुभयो हजुरले व्रत।
हजुर,
जस्तै यो व्रत बस्दाखेरि कस्तो अनुभव हुँदो रहेछ हजुर? इयरली नै बस्नु हुँदो रहेछ व्रत होइन? यो कतिौँ पटक भयो हजुरले व्रत बस्नुभयो?
अहिलेसम्म त मैले थाहा पाएँ, म बुझ्ने भएदेखिबाट नै म बसिरहेको छु। अब मलाई त्यस्तो त्यो यस्तो त्यस्तो भन्ने पनि त्यति धेरै पनि होइन, लाइक मलाई भित्रैबाट फिल हुन्छ ल म बस्छु भनेर यस्तो टाइपको हुन्छ, तर म बस्छु त्यस्तो त्यो धेरै
हजुर, अनि बस्नुहुन्छ है। मतलब यो सोमबार शिवजीको मात्र व्रत बस्नुहुन्छ कि अन्य देवहरूको पनि व्रत बस्ने गर्नुभएको छ?
यस्तो अष्टमी समथिङ यस्तो के के पर्छ नि, त्यो सबैमा बस्छु।
हजुर हजुर, औँसी के के हुन्छ, एकादशी।
हजुर, एकादशीको औँसी, अनि त्यस औँसी त होइन एकादशी त्यस्तो हुन्छ नि, अन्न नखाइकन बस्ने त्यस्तो त्यस्तो व्रतहरू
हजुर, मतलब इयरली हिसाब गर्दाखेरि कतिवटा व्रत जति पुग्ला गेस गर्नुभएको छ हजुरले? मतलब त्यो
त्यस्तो धेरै नै थाहा भएन।
हजुर, पशुपति परिसरमा हुनुहुन्छ।
आज सोमबार छ, आज भोलेनाथको व्रत पनि रहेको छ।
हजुर,
आज सोमबारको हुन कारणले चाहिँ आज भोले शिवजीको चाहिँ एकदम दर्शनको लागि आएको भनौँ।
शिवजीको। हजुर, जस्तै शिवजीको दर्शन गर्दाखेरि के के कुराहरू प्राप्त हुन्छ भन्ने कुराहरू छन्, त्यो पनि।
अब भनाइ त पुर्खौँदेखिको भनाइ भन्छ, शिव जस्तै वर पाउने रे भन्छ, त्यस्तो चलन छ, शिव जस्तै बुढा पाउने।
हजुर हजुर,
अब त्यो त मनले गर्ने भक्ति हो। अब त्यो त पाउने नपाउने आफ्नो ठाउँमा, अब त्यो त पछि थाहा हुन्छ।
पाउनुभयो? ए, मतलब हजुर अविवाहितै हुनुहुन्छ भनेपछि हजुर चाहिँ शिवजी जस्तै राम्रो वर पाऊँ भन्दा चाहिँ व्रत बस्नुभयो अहिले।
हजुर, त्यो होइन, आफ्नो स्वास्थ्यको लागि पनि घर परिवार सुख शान्त होस् भनेर वर भन्दा नि पहिला त्यो अगाडि।
हजुर हजुर, त्यो अगाडि त्यो पछाडि चाहिँ छन चाहिँ छ मनभित्र वर।
हजुर, मनभित्र त अब भनिन्छ हरेक केटीहरूको अविवाहित केटीहरूको हुन्छ नै चाहना राम्रो होस् भनेर। अब होला नहोला आफ्नो ठाउँमा, अब मनले मान्ने व्रत हो।
हजुर, राम्रो वर पाऊँ। हजुर, जस्तै शिवजीको आराधना गर्दा चाहिँ के के गर्नुपर्ने रहेछ व्रत बस्दाखेरि?
भनिदेऊ बहिनी, के के गर्नुपर्छ? तिमी व्रत बसेको छैनौ?
हजुरको शुभ नाम?
मेरो एल्सा थपलिया।
एलिसा थपलिया है।
हजुर।
हजुर कहाँबाट हुनुहुन्छ?
मेरो घर चाहिँ नुवाकोट हो, अनि म चाहिँ यता नेपालटार बस्छु।
हजुर, अहिले हजुर कहाँ आउनु भएको छ?
म अहिले पशुपतिनाथ मन्दिरमा छु।
हजुर, किन आउनु भयो आज?
आज चाहिँ सोमबार हो नि त, आज सोमबारको व्रत हो, त्यसैले आज पूजा गर्नको लागि मन्दिरमा यस्तो।
हजुर, आज श्रावणको विशेष दिन पनि छ नि, हजुरलाई याद छ?
हजुर।
आज श्रावणको तेस्रो सोमबार। हजुर विवाहित कि अविवाहित?
म अविवाहित।
अविवाहित हुनुहुन्छ है।
हजुर।
हजुर, व्रत जस्तै शिवजीको आराधना गर्दा पूजा गर्दा चाहिँ राम्रो श्रीमान पाइन्छ, राम्रो वर पाइन्छ भन्ने छ नि, हजुरको उद्देश्य नि राम्रो श्रीमानकै लागि हो?
त्यो त्यस्तै भनौँ न, अब त्यस्तै भन्छ नि त होइन बुढापाकाले होइन।
लगभग कस्तो भन्छन्?
के अरे अब साउनमा व्रत बसेर पूजा गऱ्यो भने चाहिँ अब अविवाहित महिलाहरूले चाहिँ अब राम्रो बुढो पाऊँ होइन, शिवजी जस्तै श्रीमान पाऊँ भनेर व्रत बसेर पूजा गर्छ नि त, त्यही नै भनौँ न।
हजुर, अनि शिवजी जस्तै भनेपछि त शिवजी त भाङ धतुरो खानुहुन्छ, भाङ धतुरो खाने नै श्रीमान चाहिने हजुरलाई?
त्यो त खानुहुन्छ। त्यस्तै भनौँ न, अब शिवजी जस्तै भन्नुहुन्छ होइन, एक्चुअली अब त्यसको चाहिँ पुरै थाहा भएन।
हजुर हजुर, त्यस्तो होइन, मतलब शिवजीको महिमा अनुरूप चाहिँ शिवजीको श्रीमान पाम भन्ने हो, शिवजीको व्यक्तिगत जीवनतर्फ हामी नजाउँ होइन।
हजुर हजुर हजुर।
जस्तै हजुरको कतिौँ पटकको व्रत हो यो अहिलेको?
यो तेस्रो।
हजुर, तेस्रो व्रत हो, मतलब होइन श्रावणको चाहिँ तेस्रो व्रत भयो सोमबारको, मतलब सोमबारको वर्ष यो वर्षभन्दा अगाडि पनि लिनुहुन्छ व्रत?
अगाडि पहिल्यैदेखि नै हो, योभन्दा लगभग 2-3 वर्ष अगाडिदेखि नै भनौँ न।
भनेपछि 2-3 वर्ष अगाडिदेखि राम्रो श्रीमानको खोजीमा हुनुहुन्छ, शिवजी जस्तै पतिको खोजीमा।
हजुर। हजुर।
हजुर, शिवजीको केही महिमाहरू थाहा छ हजुरलाई?
त्यस्तो त केही थाहा भएन, थाहा छैन।
त्यस्तो थाहा छैन है।
मेरो नाम रञ्जना रणपहेली, म चितवनबाट आएको।
हजुर, चितवनबाट आउनु भएको छ है। जस्तै हजुर के को लागि आउनु भएको चितवनबाट? पशुपति परिसरमा हुनुहुन्छ।
म पूजा गर्नको लागि नै आएको।
हजुर, पूजा गर्नकै लागि चितवनबाट आउनुभयो हजुर। विशेष आज सोमबारको विशेष दिन छ, सरी श्रावणको विशेष दिन, आज श्रावणको तेस्रो सोमबार छ। जस्तै हजुरको बसोबासी यही हो कि यही तेस्रो सोमबारलाई दर्शन गर्नकै लागि पशुपतिनाथ आउनु भएको छ?
म दर्शन गर्नकै लागि पनि मेरो यहाँ थोरै काम पनि थियो, त्यसकै लागि म यहाँ आएको।
हजुर,
लाइक दर्शन गर्न
एउटा उखान थियो नि, के अरे पशुपतिको दर्शन शीतलाको व्यापार
मलाई लाइक संजोग मलाई भगवान्ले बोलाउनु भयो र म यहाँ आउनु पाएँ।
भगवान्ले बोलाउनु भयो अरे, हजुर यहाँ आउनुहुन्छ।
हजुर।
सोमबारको व्रत बस्दाखेरि श्रीमानको आयु राम्रो हुन्छ अथवा पति परमेश्वरहरू पाइन्छ भन्ने कुरा छ नि, हजुरले चाहिँ सोमबारको व्रत विशेष के को लागि लिनुभयो?
त्यसो
हजुर विवाहित कि अविवाहित हुनुहुन्छ?
अनम्यारिड, अविवाहित।
हजुर अविवाहित, अनम्यारिड हुनुहुन्छ है।
हजुर।
जस्तो सोमबारको व्रत शिवजीको आराधना गर्दा होइन, श्रावणमा चाहिँ व्रत बस्दाखेरि राम्रो श्रीमान पाइन्छ, शिवजी जस्तो श्रीमान पाइन्छ भन्ने भनाइ छ नि,
I don't know, त्यति धेरै मलाई थाहा छैन, तर लाइक आफ्नै राम्रोको लागि नै बस्छ, अरूको लागि भनेर त्यसरी चाहिँ होइन।
मतलब हुनेवाला श्रीमानको लागि होइन, आफ्नो लागि बस्नुभयो हजुरले व्रत।
हजुर।
जस्तै यो व्रत बस्दाखेरि कस्तो अनुभव हुँदो रहेछ हजुर? इयरली नै बस्नु हुँदो रहेछ व्रत होइन, यो कतिौँ पटक भयो हजुरले व्रत बस्नुभयो?
अहिलेसम्म त मैले थाहा पाएँ, म बुझ्ने भएदेखिबाट नै म बसिरहेको छु। अब मलाई त्यस्तो त्यो यस्तो त्यस्तो भन्ने पनि त्यति धेरै पनि होइन, लाइक मलाई भित्रैबाट फिल हुन्छ ल म बस्छु भनेर यस्तो टाइपको हुन्छ, तर म बस्छु त्यस्तो त्यो धेरै
हजुर अनि बस्नुहुन्छ है। मतलब यो सोमबार शिवजीको मात्र व्रत बस्नुहुन्छ कि अन्य देवहरूको पनि व्रत बस्ने गर्नुभएको छ?
यस्तो अष्टमी समथिङ यस्तो के के पर्छ नि, त्यो सबैमा बस्छु।
हजुर हजुर। औँसी के के हुन्छ, एकादशी।
हजुर। एकादशीको औँसी, अनि त्यस औँसी त होइन एकादशी त्यस्तो हुन्छ नि, अन्न नखाइकन बस्ने त्यस्तो त्यस्तो व्रतहरू।
हजुर, मतलब इयरली हिसाब गर्दाखेरि कतिवटा व्रत जति पुग्ला गेस गर्नुभएको छ हजुरले? मतलब त्यो
त्यस्तो धेरै नि थाहा भएन।
हजुर, जो सोमबारको व्रत, जो श्रावणको व्रत चाहिँ विशेष शिवजीको व्रत भन्ने कुरा हुन्छ होइन, जस्तै श्रावणको दिन मात्र के अरे सोमबारको दिन मात्र बारेर हजुरले व्रत लिनुभएको छ कि एक महिनासम्म पुरै?
एक महिनासम्म लसुन प्याजधरि नखाइकन बसिरहेको छु।
हजुर ठिक छ। अनि आजको फलार चाहिँ के हुनेछ हजुरको? आजको खानेकुरा फलार चाहिँ के हुनेछ हजुरको?
अब खै त्यो एक्ज्याक्टली थाहा भएन, बाहिर छु, अब के हुन्छ थाहै भएन।
हजुर हस्, thank you. अरू केही छ मैले सोध्न छुटाएको अनि हजुरले भन्न मन लागेको हजुरलाई है?
होइन होइन, त्यस्तो केही छैन।
त्यो टिका चाहिँ नचलाउनु न।
अहिले त्यस्तो छैन है। हस्, thank you.
अलिकति तपाईँलाई मनमा भन्न मन लागेको कुरा छ भने भनिदिनुहोस् न, जस्तै तपाईँ
आज चाहिँ पूजा गर्नै जान पाइएन कि, बाहिर यता पछाडिबाट जानु पर्यो, अनि त्यही भएर चाहिँ अलि लाइक
हो। हजुर।
लाइन कति बेर बस्नुभयो? बिहान कति बजी आउनुभएको?
लाइन बसिनँ, त्यही नबसेको भएर यता पछाडिबाट राम्रोसँग पूजा गर्नै पाइएन।
ए
नमस्ते, मेरो नाम सुशीला परियार, म धादिङदेखि हो।
हजुर, धादिङदेखि
धादिङ मलेखु माछा बजार, म बस्ने चाहिँ यहाँ सोह्रखुट्टे हो।
ए सोह्रखुट्टे बस्नुहुन्छ, धादिङ चाहिँ घर।
हजुर हजुर।
जस्तै आज अब के को लागि हजुर आउनु भएको छ? पशुपति परिसरमा हुनुहुन्छ?
आज सोमबार छ, आज भोलेनाथको व्रत पनि रहेको छ।
हजुर,
आज सोमबारको हुन कारणले चाहिँ आज भोले शिवजीको चाहिँ एकदम दर्शनको लागि आएको भनौँ।
शिवजीको। हजुर, जस्तै शिवजीको दर्शन गर्दाखेरि के के कुराहरू प्राप्त हुन्छ भन्ने कुराहरू छन् त्यो पनि।
अब भनाइ त पुर्खौँदेखिको भनाइ भन्छ, शिव जस्तै वर पाउने रे भन्छ, त्यस्तो चलन छ, शिव जस्तै बुढा पाउने।
हजुर हजुर,
अब त्यो त मनले गर्ने भक्ति हो। अब त्यो त पाउने नपाउने आफ्नो ठाउँमा, अब त्यो त पछि थाहा हुन्छ।
पाउनुभयो? ए मतलब हजुर अविवाहितै हुनुहुन्छ भनेपछि हजुर चाहिँ शिवजी जस्तै राम्रो वर पाऊँ भनेर चाहिँ व्रत बस्नुभयो अहिले?
हजुर, त्यो होइन होइन, आफ्नो स्वास्थ्यको लागि पनि घर परिवार सुख शान्त होस् भनेर वर भन्दा नि पहिला त्यो अगाडि।
हजुर हजुर, त्यो अगाडि त्यो पछाडि चाहिँ छन चाहिँ छ मनभित्र वर।
हजुर, मनभित्र त अब भन्ने हरेक केटीहरूको अविवाहित केटीहरूको हुन्छ नै चाहना राम्रो होस् भनेर। अब होला नहोला आफ्नो ठाउँमा, अब मनले मान्ने व्रत हो।
हजुर, राम्रो वर पाऊँ। हजुर, जस्तै शिवजीको आराधना गर्दा चाहिँ के के गर्नुपर्ने रहेछ व्रत बस्दाखेरि?
भनिदेऊ बहिनी, के के गर्नुपर्छ? तिमी व्रत बसेको छैनौ?
व्रतै बसेको छु।
व्रत बस्नु पर्दा अब कहिले पानी खान्छ, कहिले उ गर्छ, त्यही हो। व्रत बस्दा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, भगवान्को ठाउँमा आउने, दर्शन गर्ने, बेलुका साँझबत्ती धुप गर्ने, बल्ल थोरै चोखो।
हजुर, हजुरको यो श्रावणको व्रत कतिौँ पटक हो?
अहिले चाहिँ साउनको परेको छ, 4 पल्ट देखेको छ, लगभग चाहिँ 5 पल्टको भदौको 3 गते सोमबार परेको छ। अब अहिले सिधै 3 भयो, 3टा सोमबार, अब 2टा सोमबार छ, भदौको 3 गतेसम्म बसेर 5वटा चाहिँ पार्ने विचार।
हजुर, मतलब हजुरले यही सोमबारमा मतलब यही श्रावणमा मात्र व्रत लिनुभयो हो कि 81 श्रावणमा मात्र व्रत लिनुभयो हो कि अन्य अगाडि पनि?
मैले पहिला पहिला अगाडिदेखि नै साउनदेखि नै मान्दै आएको, पहिला व्रत बस्दै आएको हो म।
भनेपछि राम्रो वर पाउनका लागि पहिलेदेखि नै व्रत बसिराख्नु भएको छ।
राम्रो व्रत हो नभनौँ, अब त्यस्तै सुख शान्ति होस् घर परिवारमा भनेर हो।
हजुर
भक्ति गर्ने, फुलहरू चढाउने, मनमा आफूले शान्ति लिने, त्यसरी नै खुसी पार्ने, अरू त के गर्ने भयो।
हजुर, आज श्रावणको तेस्रो सोमबार है, जस्तै कसरी व्रत लिइराख्नु भएको छ?
हजुर।
हजुरको घर कहाँ हो, परिचय के हो, त्यो पनि राखिदिनुहोस् न।
मेरो नाम चाहिँ शुभकला राई, म चाहिँ यहीँ एयरपोर्टनिर बस्छु। बिहानै उठ्यो, नुहाइधुवाइ गऱ्यो, घरमा पूजाहरू गऱ्यो, शिवजीको पूजा गऱ्यो, आफ्नो श्रीमानको आयु लामो होस्, घर परिवार सबैलाई राम्रो होस्, आफ्नो आफन्तलाई भनेर आराधना गऱ्यो घरमा पनि। अनि फेरि त्यसपछि चाहिँ यहाँ पशुपतिमा आएर पूजा गर्नको लागि लाइन बसेर यहाँ आइरहेको छु।
कति बेर भयो हजुरहरू लाइन बस्नुभएको?
आधी घन्टा जति।
हजुर, आज यहाँ के को लागि आउनुभएको?
म धेरै टाढाबाट आएको हुँ बाबु, कर्णाली प्रदेश सुर्खेत जिल्लाबाट आएको हुँ।
हजुर
यहाँ विभिन्न उपचारको काम पनि थियो र यो सौभाग्य के मिल्यो भने पशुपतिमा कोटी होम महायज्ञमा हाजिर हुन पाइयो।
हजुर हजुर
आज 20-21 गते 21 दिनसम्म भए पनि 10 दिनसम्म म यहाँ आएको छु।
हजुर
अत्यन्त महत्त्वपूर्ण यो ज्ञान गुणका कुरा, सनातन धर्मका कुरा।
हजुर हजुर
हामी धर्म के हो, हामी सबभन्दा पहिला हामीले बुझ्नुपर्छ धर्म के हो हाम्रो, त्यो बुझ्नुपर्छ।
हजुर
त्यसको ज्ञान सबैलाई प्रवाह हुने गरी प्रवचन भएको छ विभिन्न विद्वान विदुषीहरूबाट।
हजुर
अत्यन्त खुसी लागेको छ है, धन्यवाद छ तपाईँ।
हजुर हजुर दाइ, अहिले त कस्तो छ भनेदेखि चाहिँ यो धर्मको नाममा ठुलो व्यापार भयो होइन, हो एक खालको चाहिँ धर्मको नाममा चाहिँ तपाईँको आर्थिकको चलखेल भयो भनेर छ्याप्ती मिडियामा आइरहेछ, के लाग्छ तपाईँलाई यो विषयमा?
हो, त्यस्ता मान्छेहरू पनि छन्, त्यस्ता धर्म बेचेर खाने मान्छेहरू पनि छन्, नैतिकता बेचेर खाने मान्छे पनि छन्। तिनलाई प्रहार गर्नुको लागि, तिनलाई छेड्नुको लागि हामी चाहिँ यस्तो एउटा ज्ञान महायज्ञमा हामी चाहिँ हाजिर हुनुपर्छ, यसको महत्त्व बुझ्नुपर्छ। हाम्रा गीता पुराण, हाम्रा 18 पुराणमध्ये हाम्रो वेदमा उल्लेख भएका कुराहरूलाई हामीले ग्रहण गर्नुपर्छ। हामी मानव हौँ, ए बाबा पशु पञ्छी जस्तो हामी सबै पशु पक्षीभन्दा हामी श्रेष्ठ हौँ। हामीले त केही न केही मानवताको काम गर्नु पर्यो नि, दिन दुखीहरूलाई हामीले हेर्नु पर्यो नि, भोकालाई खान दिनु पर्यो नि, प्यासीलाई खाना पानी पिउनु दिनु पर्यो नि। त्यो मानवता हामीमा हुनुपर्छ।
हजुर
यसले एउटा शिक्षा दिएको छ, जरुरी पनि छ, किनभने एक बारको जिन्दगी हो। हामी कहिले पनि यस्तो पाप काम कर्म गर्नु हुँदैन। चोरी गर्ने, डकैती गर्ने, ए बाबा तिनीहरूले कति दिन पुर्याउँछन् चोरेको पैसाले।
हजुर
यसको एउटा शिक्षा हामीले ग्रहण गर्नुपर्छ बाबु।
हजुर, यो हिन्दू धर्मको नाममा निकै नै होइन आर्थिक चलखेल भयो, जसले चाहिँ कोटी होम सञ्चालन गरेको छ उहाँहरूले चाहिँ एकदम यो चाहिँ आर्थिक रूपमा चाहिँ हिनामिना भयो भनेर बजारमा छ्यापछ्याप छ त।
नै बाबु, यो चाहिँ एउटा कुरा के हो भने अलिकति मान्छेलाई बाँच्नुपर्छ, हिँड्नुपर्छ, बाटा खर्च चाहिन्छ। त्यसमा उनीहरूले खर्च लिए होलान्, केही उनीहरूले चाहिँ पारिश्रमिक लिए होलान्, त्यसमा बढाइ चढाइ गरेर मान्छेहरूले गरेका छन्।
के यो देशमा धर्म नमान्ने मान्छे चाहिँ के बाँचिरहेको छैन?
बिल्कुल बाँचेका छन्। तर धर्म भनेको कुनै देखिने कुरा होइन, मानवता हो। ए उसो भए धर्म नहुने मान्छेले मान्छेलाई मारेको छ र? छैन नि, कदापि छैन। त्यस कारण त्यही नै धर्म हो। सनातन भनेको आफ्नो पूर्वजबाट आएको चाहिँ जुन धर्म हो, त्यहीलाई नै हामी धर्म मान्छौँ। त्यहीको पालना गर्नुपर्छ हामीले। निर्धनलाई हामी चाहिँ सहयोग गर्नुपर्छ, गरिबलाई हामी चाहिँ सहयोग गर्नुपर्छ, खान दिनुपर्छ। यही नै हाम्रो मानव धर्म हो।
के लाग्छ तपाईँलाई यो हिन्दू सनातन धर्म अझै यसको संरक्षण प्रवर्धन लागि रक्षाको लागि के गर्दा राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, सबैको हित हुने काम गर्नुपर्छ, सबैलाई सुमार्गमा लगाउने बाटो हेर्नुपर्छ। हामी कुमार्गमा लागेकालाई सम्झाउनुपर्छ। आत्महत्या गर्नेहरू कति छन्, चोरी डकैतीहरू गर्ने कति छन्, तिनलाई हामीले सत्मार्गमा लगाउनुपर्छ, सद्बुद्धि हामीले दिनुपर्छ। त्यो मेरो भनाइ हो। ज्ञान गुणका कुरा सिकौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो सनातन के हो, त्यो बुझौँ भन्ने मेरो मान्यता हो बाबु।
हजुर, तपाईँले भर्खरै तपाईँको यो पछाडि भएको जो व्यक्ति हुनुहुन्छ उहाँलाई आर्थिक सहयोग पनि गर्नुभयो होइन, आर्थिक सहयोग पनि गर्नुभयो तपाईँले उहाँसँग, तपाईँलाई कस्तो लाग्यो उहाँको कला?
हो नै, मैले यहाँ परिचय गर्नु त मैले बाँकी नै छ।
हजुर
मैले कोसँग परिचय लिने हो त मलाई थाहा पनि छैन।
हजुर
मैले एउटा के कला, यो कला, यो त्याग, यो पनि एउटा त्याग हो, यो पनि एउटा तपस्या हो, यो पनि एउटा ध्यान हो। त्यसको कदर गर्दै मैले थोरै दान गरेको हुँ, त्यसको कदर गरेर गरेको हुँ।
हजुर
हुनसक्छ उहाँ करोडपति पनि हो कि, उहाँ एउटा खान नपाउने केही नङ्गा पो हो कि, जे भए पनि मैले त्यसको कलाको कदर गरेर मैले मान सम्मानको लागि मैले दान गरेको।
हो हजुर।